कार्यक्रमका साथमा
प्रुडेन्शियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ। Phone 4480005।
SCM Manpower Company Private Limited, Naxal Gairidhara, Kathmandu. Phone number 4004050, mobile number 9851039487।
विदेशमा सेक्युरिटी गार्डमा पठाउने नेपालको number 1 man power company Global Reliance Overseas Services Private Limited, Sama Khushi, Kathmandu. Phone number 4021010, mobile number 9801193730।
SOS Manpower Services Private Limited, Dhapasi, Kathmandu. Phone number 4365986।
युरोपमा नेपाली कामदार पठाउने नेपालको एक मात्र विश्वासिलो man power company Gautam International Manpower Services Private Limited, Shantinagar, Kathmandu. सबैको विश्वासिलो र भरपर्दो Millennium Manpower Company Private Limited, Machha Pokhari, Kathmandu. Phone number 4350563, 4389404। Nibida Concern Private Limited, Sinamangal, Kathmandu. Phone number 4111192। नमस्कार, कार्यक्रम रोजगारमा स्वागत छ। म कोमल दुलाल। वैदेशिक रोजगारसँग सरोकार राख्ने विविध विषयको उत्थान र वैदेशिक रोजगारीलाई मर्यादित बनाउने हाम्रो पहल हो कार्यक्रम रोजगार। रोजगारका विषयलाई विभिन्न सेगमेन्टमा समावेश गरिएको यो कार्यक्रममा सबैभन्दा पहिले साताभरि भएका गतिविधि। नेपाल प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चले दक्षिण एसियाली भलिबल प्रतियोगितामा द्वितीय श्रेणी हासिल गर्न सफल नेपाली राष्ट्रिय महिला भलिबल खेलाडीहरूलाई सम्मान गरेको छ। मञ्चले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी 31,000 नगद र 50,000 चेक सहित खेलाडीहरूलाई सम्मान गरेको हो। उक्त सम्मान रकम नेकपा एमालेका नेता रविन्द्र अधिकारीले खेलाडीहरूलाई हस्तान्तरण गर्नुभयो। मञ्चले विगतदेखि नै खेलकुदको क्षेत्रमा सहयोग गर्दै आएको छ। यो पल्ट पनि खेलाडीलाई हौसला प्रदान गर्न केही नगद सहित सम्मान गरेको मञ्चका अध्यक्ष नरेश गेलालले जानकारी दिनुभयो।
रोजगार व्यवसायी मञ्चले विगत लामो समयदेखि नै नेपालका विभिन्न खेलकुद क्षेत्रमा उदयमान खेलाडीहरू र विभिन्न टिमहरूलाई यसै गरी नै उत्साह प्रदान गरेको कुरा जगजाहेरै छ र यही क्रमलाई हामीले नेपालको राष्ट्रिय महिला भलिबल टिमलाई पनि केही सहयोग गर्न सकिन्छ कि भनेर यो जमर्को गरेका हौँ र मलाई लाग्छ हामीले सकेसम्म पछिसम्म पनि यसरी नै हरेक खेल क्षेत्रका खेलाडीहरूलाई सकेसम्म सहयोग र सम्मान गर्दै जाने नै छौँ।
कार्यक्रममा पूर्व वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष दानबहादुर तामाङ, मञ्चका वरिष्ठ उपाध्यक्ष हरि पाण्डे लगायतले आफ्नो धारणा राखेका थिए।
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
हेर्दाखेरि त बुझ्ने नै देखिनुहुन्छ। नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
के भयो छोरा? बा, हामी ठग्यो बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै
बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्शियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ। फोन 4480005।
Saksham human resources private limited Malaysia, Qatar, Saudi Arabia, Dubai, Cyprus लगायत विभिन्न देशमा नेपाली कामदार पठाउने भरपर्दो र विश्वासिलो manpower company. Saksham human resources private limited, Koteshwor, Aishwarya Marg, Kathmandu. Phone number 5100754, mobile number 9851032341।
World class agency. Good feelings. Good attitude.
Malaysia, Saudi Arabia, Dubai लगायत विभिन्न देशहरूमा हामी दिलाउँछौँ सिप अनुसारको रोजगारी।
Nokri Nepal Recruitment Services Private Limited. Phone number 4362686, Gangapur, Kathmandu.
Best seller कृति युद्धका डोबहरूपछि पुण्यप्रसाद प्रसाईको एक अर्को प्रेरक कृति यस I can.
एउटा मानिसले आँट्यो भने यो संसारमा गर्न नसक्ने केही पनि छैन, जे पनि सम्भव छ। हर बखत भन्नुहोस्, हो म गर्न सक्छु, यस I can.
एक पटक अवश्य पढौं। पुण्यप्रसाद प्रसाईको एक अर्को प्रेरक कृति यस I can.
विश्रामपछि कार्यक्रम रोजगारमा पुनः स्वागत छ। वैदेशिक रोजगार सम्बन्धी साताका गतिविधिपछि अब पालो स्पेशल रिपोर्टको। भौतिक पूर्वाधार निर्माणका लागि केही वर्ष यता अत्याधिक मात्रामा नेपाली कामदार जाने गरेको कतारमा पछिल्लो समयमा सुरक्षा गार्ड र सवारी चालकतर्फ पनि नेपाली युवाहरूको आकर्षण बढ्न थालेको छ। यसै साता सामा खुसी स्थित ग्लोबल रिलायन्स ओभरसिजले कतारबाट 300 जना सुरक्षा गार्ड र सवारी चालकको माग ल्याएकोमा अन्तर्वार्ताका लागि सहभागी युवाहरूको संख्या उल्लेखनीय हुनुले पनि यसलाई पुष्टि गरेको हो।
अब सुनिएछ अब कतारमा राम्रै छ होइन, अरू देश हेरी कतारमा राम्रै छ भन्ने सुनिएछ, त्यसैले नै होला सायद अहिले यतिको भिड छ है, हेर्नुहोस्, त्यसै लाग्छ मलाई पनि।
अन्य देशको तुलनामा अब कतार भनेको अलिकति धनी देश, विश्वको धनी देश पनि मानिन्छ। त्यहाँ गयो भने पछि हाम्रो भविष्य अलिकति सिक्योर राम्रो होस् भन्ने हिसाबले दुबईहरूमा चाहिँ अलिकति गाह्रो भन्ने कुरो सुनिएको छ, कतारमा चाहिँ अलिकति ठिकै छ भन्ने कुरो सुनिएको छ। त्यही हिसाबले कतार जान लागेको।
पछिल्लो समयमा कतारले विदेशी कामदारलाई सेवा सुविधा राम्रो दिन थालेपछि नेपाली युवाहरूको आकर्षण बढ्न थालेको ग्लोबल रिलायन्स ओभरसिजका सञ्चालक दीपक पौडेलको भनाइ छ।
तुलनात्मक रूपमा सबै कामदारहरूको एउटा पनि कम्प्लेन छैन अहिलेसम्म हालसम्म, र कम्पनीले यथावत काम नलगाइकन काम नदिइकन बसेको अवस्थामा पनि स्यालेरी दिने भएकाले कामदारहरूलाई कुनै पनि समस्या छैन।
ग्लोबल रिलायन्सले पछिल्लो समयमा कतारका राम्रा कम्पनीमा नेपाली सुरक्षा गार्ड पठाउँदै आएको छ। त्यसमा पनि अहिलेको कम्पनी कतारको उत्कृष्ट कम्पनी भएको ग्लोबल रिलायन्सका सञ्चालक पौडेलको भनाइ छ।
मल्टिनेसनल कम्पनी हो, सिङ्गापुर कम्पनी। कतारको हकमा यो कम्पनी राम्रै स्ट्यान्डर्डमा इस्टाब्लिस्ड भएको कम्पनी हो। 1 नम्बर 2 नम्बरमै पर्छ र यसले कतारको ठुला ठुला गभर्मेन्ट प्रोजेक्टहरूको कन्ट्र्याक्ट लिन सफल छ। नेपालबाट अत्यधिक रूपमा तुलनामा धेरै कामदारहरू, सेक्युरिटी गार्डहरू यसले लान सफल भइरहेको छ। गत वर्ष पनि करिब 400-500 गार्ड हामी पठाउन सफल भयौँ र अहिले पनि हाम्रो लक्ष्य 1000 देखि 1200 यो वर्षमा हामीले पठाउने हामी लक्ष्य राखेका छौँ।
कतार नेपाली कामदारका लागि दोस्रो गन्तव्य मुलुक हो। त्यहाँ अहिले विभिन्न क्षेत्रमा करिब 6,70,000 नेपाली कामदार कार्यरत रहेको सरकारी तथ्याङ्क छ। तर कतारमा सुरक्षा गार्डमा जाने नेपाली कामदारहरू अंग्रेजी भाषा कमजोर हुने गरेकाले समस्या आउने गरेको कतारबाट अन्तर्वार्ता लिन आएका कम्पनीका प्रतिनिधिहरूको भनाइ छ।
Personally, my observation on behalf of my company, GSS Certis in Qatar, we have problem with Nepali who are not able to communicate in English, a very basic English. Right? Now that will be the main obstacles that these people cannot pass the examination. I really share my opinions that every Nepali people who want to apply for this job, you have to improve your command of English. Why? Because when we train you, everything will be in English with a very simple word that you must understand.
कतारमा सन् 2022 मा विश्वकप हुने भएपछि भौतिक पूर्वाधार निर्माणका लागि नेपाल सहित बंगलादेश, भारत, फिलिपिन्सबाट वर्षौनी लाखौं कामदार गइरहेका छन्। तर नेपाली कामदार अन्य देशका भन्दा इमान्दार र मेहनती भएकाले रोजाइमा पर्ने गरेका छन्। अंग्रेजी भाषा राम्रो भए कतारमा धेरै नेपालीले रोजगारीको अवसर पाउने कतार स्थित रोजगारदाता कम्पनीका प्रतिनिधिहरूको भनाइ थियो।
ओइ कान्छा, के टोलाएर बस्यो है, के भयो?
नटोलाएर के गर्ने माइलीलाई? एउटा मेन पावरमा पासपोर्ट भिजाको 6 महिना भइसक्यो, आज भोलि आज भोलि भन्छ, कहिले उडाएको होइन।
जहाँ पायो त्यहीँ पासपोर्ट दिएपछि त्यस्तो हुँदैन त। राम्रो मेन पावर बुझेर जानु पर्यो नि।
अब राम्रो मेन पावर कसरी पत्ता लगाउनु माइलीलाई? नराम्रो र हुँदैन कसैले भन्दैन।
धेत, गैरीधारा स्थित एसिया मेन पावरमा जान, त्यहाँबाट हजारौँ Nepali Saudi Arab, Qatar, Malaysia, Dubai, Bahrain, Oman संसार गइसकेका छन् नि। जान्छ त्यति मात्र कहाँ हो र, एसियन मेन पावर कम्पनीको मलेसिया र खाडी मुलुकका ठुल्ठुला कम्पनीसँग राम्रो पहुँच भएकाले अप्ठ्यारो पर्दा पनि सहयोग पाइन्छ।
त्यति मात्र होइन, हामी वैदेशिक रोजगारमा नेपाली कामदार पठाउने मात्र गर्दैनौँ, त्यहाँ रहन्जेल उनीहरूको रेखदेख पनि गर्छौँ।
SCM Manpower Company Private Limited, Naxal, Gairidhara, Kathmandu. Phone number 4004050, mobile number 9851039487।
तपाई मलेसियामा रोजगारीमा जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँको स्वयम्भू कारखाना स्थित अल भिजन इन्टरनेसनल म्यानपावर कम्पनीलाई सम्झनुहोस्। हामीले विगत केही महिना यता मलेसियाका ठूला तथा साना उद्योगबाट लगातार नेपाली कामदारको माग ल्याइरहेका छौं। थप जानकारीका लागि all vision international private limited, phone number 4279027, mobile number 9851096187, Swayambhu कारखाना काठमाडौँमा सम्पर्क राख्नुहोला। राम्रो काम एउटै नाम, वैदेशिक रोजगारीको क्षेत्रमा छुट्टै पहिचान। Sadichha overseas services private limited, Samakhusi town planning, Kathmandu. Phone number 4386525। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम रोजगारमा। रोजगारमा अबको पालो कुराकानीको। दर्शकवृन्द, पछिल्लो समयमा सरकारले वैदेशिक रोजगारीमा जाने नेपाली कामदारको श्रम स्वीकृतिमा कडाई गरेपछि अहिले कैयौं व्यवसायीले समयमा नेपाली कामदार विदेशमा पठाउन सकेका छैनन्। अझ भन्नुपर्दा विभागले केही दिन यता मलेसिया जाने नेपाली कामदारको केडिएन नम्बर फरक परेको तथा खाडी मुलुकमा पूर्व स्वीकृत भन्दा अघि भिसा आएको कामदारको श्रम स्वीकृतिमा कडाई गरेपछि कैयौं व्यवसायीले लाखौं क्षति बेहोरिरहेका छन्। यस्तो अवस्थामा व्यवसायीको समस्या सम्बन्धित निकायमा पुर्याउनु पर्ने नेपाल वैदेशिक रोजगार व्यवसायी संघले समेत प्रभावकारी काम गर्न सकेको छैन। तर यसै साता वैदेशिक रोजगार व्यवसायीहरूको एउटा साझा संस्था प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चले काठमाडौँमा तेस्रो वार्षिक साधारण सभा गरी युवा व्यवसायी नरेश गेलाललाई अध्यक्ष पदमा चयन गरेको छ। पछिल्लो समयमा वैदेशिक रोजगार क्षेत्रमा बढ्दै गएको समस्या र संघमा भइरहेको विवादका बीच मञ्चमा अध्यक्ष गेलाल चयन हुनु अर्थपूर्ण रूपमा हेरिएको छ। आज हामीले कुराकानी गरेका छौं यिनै नेपाल प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चका नवनिर्वाचित अध्यक्ष नरेश गेलालसँग। यो पछिल्लो समयमा वैदेशिक रोजगारको क्षेत्रमा यति धेरै समस्याहरू आएका छन् र व्यवसायीहरूले पनि धेरै समस्याहरू भोगिरहेका छन्। यो समस्या समाधान गर्नुपर्ने नेपाल वैदेशिक रोजगार व्यवसायी संघ त्यो पनि विवादका कारण समस्या समाधान हुन सकिरहेको छैन। यस्तो अवस्थामा मञ्चको तपाईँ अध्यक्ष हुनुभएको छ, अब यी समस्यालाई कसरी अगाडि लैजानुहुन्छ?
वास्तवमै अहिले यस क्षेत्रमा देखा परेको समस्याहरू निकै जटिल छ। विगत लामो समयदेखि यो समस्याहरू यस क्षेत्रमा देखा परे पनि नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घमा जो हामी नेतृत्वकर्ता भनेर कथित साथीहरू बसिरहनु भएको छ, उहाँहरूले यसप्रति कुनै किसिमको ध्यान पुर्याउनु भएको छैन। तर प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चले विभिन्न तह तबकामा गएर विभिन्न राजनीतिक दलका नेताहरूसँग वार्ता र छलफल गरेर यो समस्याको यथाशक्य चाँडो निराकरण गर्नको लागि पहल खेलिरहेको कुरा यहाँहरू सबैलाई विदितै छ। र सँगसँगै म यहाँलाई जानकारी गराउन चाहन्छु, हामी भर्खरै निर्वाचित भए लगत्तै हामीले माननीय श्रम मन्त्रीज्यूसँग पनि गएर भेटघाट गरेका छौँ र उहाँले केही बुँदाहरू तत्काल समाधान गर्ने आश्वासन दिनुभएको छ र कतिपय बुँदाहरूलाई अध्यादेश मार्फत पनि अध्यादेश मार्फत यसको निराकरण, समस्याको निराकरण गर्न सकिन्छ भन्ने जानकारी गराउनु भएको छ। र साथसाथै हामीले उहाँलाई यो अध्यादेश मार्फत आउने कुराहरू जे जति समेटिन सक्छन् ती ठिकै छन्, त्यसबाहेक ऐनमा पनि संशोधन गरेर जानुपर्छ, किनकि हामीले यी विविध समस्याहरूको लङ टर्म सोलुसन खोजेनौँ भने हामीले हरेक बेलामा यस्तै किसिमका समस्याहरू झेल्दै जानुपर्ने आवश्यकता छ भनेर उहाँहरूलाई हामीले संशोधन प्रस्तावहरू पनि दिएको अवस्था हो अहिले।
तपाईँले यसो भनिरहँदाखेरि जस्तै व्यवसायीका समस्याका विषयमा जस्तै वैदेशिक रोजगार व्यवसायी सङ्घ अन्य सङ्घ संस्थाहरूले पनि श्रम मन्त्रालयको ध्यान आकर्षणदेखि लिएर आन्दोलनका कार्यक्रमहरू भए, तर पनि यो वैदेशिक रोजगार ऐन वर्षौंदेखि संशोधन हुने भनेको अहिलेसम्म हुन सकिरहेको छैन। व्यवसायीले भोग्ने समस्या वर्षौंदेखिका हुन्, ती अहिलेसम्म समाधान हुन सकेका छैनन्। अब तपाईँ अध्यक्ष भइसकेपछि अथवा तपाईँहरूले चाहिँ ध्यान आकर्षण गराइसकेपछि यी समस्या के समाधान होला जस्तो लाग्छ तपाईँलाई?
होइन, वास्तवमा वर्षौंदेखि समस्याहरू थिए, तथापि तपाईँ हामीलाई जानकारी भएकै कुरा हो, विगत 1-1.5 वर्षमा यस क्षेत्रमा जति आक्रमण भएको छ यो कहिल्यै नभएको कुरा यथार्थ हो। तसर्थ अब म भइसकेपछि समस्याका समाधान कति छिटो हुन्छ भन्ने कुरा भन्दा पनि हामीले सबै पक्षहरूलाई समेटेर लान सक्ने एउटा नेतृत्व चयन गरेका छौँ, जसले हामी सबै पक्षहरू नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी सङ्घ, नेपाल तमुदी समाज लगायतका साथीहरूसँग पनि बसेर यो व्यवसायलाई मर्यादित, सुरक्षित र यसमा भएका समस्या अप्ठ्याराहरूलाई कसरी हल गर्न सकिन्छ भन्नेको एउटा साझा प्रस्तावहरू लिएर जाने तर्खरमा भएको हुँदाखेरि मलाई लाग्छ अहिले हाम्रो कार्यकालमा यी विविध समस्याका समाधानहरू देख्न पाइन्छ।
जस्तै मलेसियाको पनि अहिले यो केडिएनको समस्या धेरै मात्रामा देखिरहेको छ, जसले कारणले गर्दाखेरि कैयौँ व्यवसायीहरूको चाहिँ टिकट क्यान्सल भएर कामदार जान पाएका छैनन्। यसलाई चाहिँ कसरी समाधान गर्ने होला अब?
केडिएनको हकमा हिजो मात्रै हामीले श्रम मन्त्रालयमा माननीय मन्त्रीज्यूसँग र त्यसपछि श्रमग्राम गएर त्यहाँका प्रमुख हाम्रो पण्डित सरसँग पनि हामीले छलफल गऱ्यौँ र एउटा के भन्दाखेरि केडिएन नमिलेको हकमा केडिएन के हो भन्ने कुरा हामीले उहाँहरूलाई प्रस्ट्याउन खोज्यौँ र हामीले के भन्दाखेरि तपाईँहरूले केडिएन नम्बर भनेको एउटा रिफरेन्स नम्बरको रूपमा बुझिदिनु पर्यो र कम्पनीको नम्बर, कम्पनी नम्बर चाहिँ कलिङ भिसामा हुन्छ, त्यो कम्पनी नम्बर एउटै भएको खण्डमा केडिएन नम्बर भनेको एउटा रिफरेन्सको लागि मात्रै हो, त्यसलाई रिफरेन्सको रूपमा मात्रै हेरिदिनु पर्यो। र वैदेशिक रोजगार ऐन 2064 मा केडिएन सम्बन्धी व्यवस्था कहीँ पनि छैन। यो कहाँबाट आएर यो केडिएन हेरिन थालियो, हामी पनि वास्तवमा एकदमै आश्चर्यमा थियौँ र मलाई लाग्छ हिजोको हाम्रो छलफलबाट केडिएन नमिलेको केसेसहरूलाई चाहिँ स्वीकृति दिने भन्ने किसिमको प्रस्ताव एउटा चाहिँ श्रमग्रामबाट मन्त्रालय पठाइएको कुरा सुन्नमा आएको छ र मलाई लाग्छ आज मन्त्रालयले केडिएनको विषयमा एउटा सकारात्मक निर्णय गरेर पठाउनेछ। यो जानकारी मैले तपाईँलाई गराउन चाहेँ। त्यसै गरी पूर्व स्वीकृतिभन्दा अगाडि नै भिजा आएको कुरालाई चाहिँ उहाँहरूले केही समय थप गरेर यसलाई प्रोसेसमा नै लैजाउँ भन्ने कुराहरू गर्नुभएको छ। त्यसले गर्दा हामीले तपाईँहरूले समय थप गर्नुहोस्, हामी त्यो प्रोसेसमा जान सक्ने परिस्थिति बनाउनेतर्फ हामी पहल गर्छौँ भन्ने कुराहरू उहाँहरूलाई जानकारी गरायौँ।
भनेपछि यो श्रम स्वीकृतिको विषयमा अब छिटै निर्णय हुने तपाईँहरूले आश्वासन पाउनु भएको छ। फेरि हामी फर्क्यौँ, यो वैदेशिक रोजगार व्यवसायी सङ्घमा विवाद, यो वर्षौंदेखिको विवाद विगतदेखि नै चलन थियो र यसपालि पनि हंसराज वागले म हुँ अध्यक्ष भनेर चाहिँ दाबी गरेको स्थिति छ भने बलबहादुर तामाङले पनि म हुँ अध्यक्ष भनेर चाहिँ भनिरहेको अवस्था छ। यो मिलाउनको लागि व्यवसायीहरूले विभिन्न किसिमका छलफल कार्यक्रमहरू गरे, तर त्यो सफल हुन सकेको छैन। र अब तपाईँले को भूमिका चाहिँ के हुन्छ, तपाईँले चाहिँ के गर्नुहुन्छ अब?
वास्तवमा सङ्घ सम्बन्धमा कुरा गर्दाखेरि हामी अहिले पनि नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्ष, निर्वाचित अध्यक्ष बलबहादुर तामाङजी नै हो भनेर हामी भनिरहेका छौँ। किनभने बलबहादुर तामाङजीको कार्यकालमा जे जस्ता यो पेसा व्यवसायलाई मर्यादित स्वच्छ बनाउने जे जस्ता कार्यहरू भए त्यो कार्यहरू देखेर हाम्रा लोकतान्त्रिक फोरमका साथीहरू अलिकति अत्तालिनु भएको जस्तो मैले अनुभव गरेँ र उहाँहरूलाई जसरी भए पनि 2 महिना 3 महिना बाँकी हुँदै भए पनि उहाँहरूलाई बलुवाजीलाई हटाउनु पर्ने आवश्यकता पर्यो र विविध गलत बाटोहरू अपनाएर उहाँहरू त्यहाँ पुग्नु भएको अवस्था हो। तसर्थ उहाँहरू जुन बाटो अपनाएर त्यहाँ पुग्नुभयो त्यो गलत छ भन्ने हाम्रो मान्यता हो। त्यही पनि जे जस्तो अवस्थामा भए पनि यो पेसा व्यवसायलाई मर्यादित र स्वच्छ बनाउने व्यवसायीको हकितको लागि हामी यदि साँच्चै सबै मिलेर जाने हो भने हामी सबै पक्ष एक एक कदम पछाडि हटेर हामी सबैले केसम्म त्याग गर्न सकिन्छ त्यागेर यसलाई एक बनाएर जाउँ भन्ने विषयमा हामीले नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमसँग विभिन्न चरणहरूमा वार्ता गर्यौं र हामीले एउटा कमसेकम संयुक्त वक्तव्य निकालेर यो व्यवसायीहरूको मर्कालाई हामी सम्बोधन गर्न तयार छौँ, हामी दुवै पक्ष यसको लागि लागिपरेका छौँ भन्ने किसिमको सन्देश जाने गरी हामीले एउटा विज्ञप्ति निकालौँ भन्ने सम्मको सहमतिमा हामी पुगेका थियौँ र हामीले प्रगतिशील वैदेशिक रोजगार व्यवसायले मञ्चले त्यो विज्ञप्ति निकाल्यो पनि, तर के कति कारणले फोरमका साथीहरूले त्यसो गर्न सक्नु भएन, त्यसको जानकारी उहाँहरूले दिनुहोला। तथापि हामी बीचमा यो वार्ताहरू नटुङ्गिएको हुनाले फेरि पनि हामी दुवै पक्ष र यस क्षेत्रसँग सम्बन्धित अन्य पक्षहरूसँग पनि बसेर एउटा निष्कर्ष निकाल्ने तर्खरमा छौँ र मलाई लाग्छ केही समयभित्रैमै हामी यो सम्पूर्ण समस्याको समाधान गरेर अगाडि बढ्न सक्छौँ होला।
अन्तिममा जस्तै यो विदेशमा नेपाली कामदार पठाउनको लागि श्रम स्वीकृतिमा देखेका समस्या कारणले गर्दा जति व्यवसायीहरूले अहिले पठाउन पाइरहेका छैनन्, आजै पनि मान्छेहरू चाहिँ पठाउन पाएन भनेर चाहिँ यहाँ काठमाडौँको होटलहरूमा बसिरहेको स्थिति हामीले देखेका छौँ र अहिले पछिल्लो समयमा वैदेशिक रोजगारीमा चाहिँ दैनिक हजारौंको संख्यामा गइरहेका छन्। यी सबैलाई तपाईँ प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चको अध्यक्षको तर्फबाट अन्तिममा भन्नुपर्ने कुराहरू केही छ?
जाने हाम्रा दाजुभाइ दिदीबहिनी जो साथीहरू यहाँ अड्केर बस्नु परेको छ उहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने छिटोभन्दा छिटो यो समस्याको समाधान हुँदैछ, मैले अगाडि पनि जानकारी गराइसकेँ। र विदेश जाने युवा साथीहरूलाई जानुभन्दा अगाडि जुन किसिमको ओरिएन्टेसन, जुन किसिमको अभिमुखीकरण तालिमहरू तपाईँहरू लिएर जानुपर्ने हो त्यो नभइरहेको अवस्था छ र सकेसम्म चाहिँ वैदेशिक रोजगार व्यवसायीहरूसँगै भेट गरेर आफू जाने कुन कम्पनी कति तलब सुविधामा जाने हो यो सम्पूर्ण कुराहरू निश्चय गरेर मात्रै जाँदाखेरि तपाईँहरू सुरक्षित वैदेशिक रोजगारीमा जान सक्नुहुन्छ, अन्य दुःखहरू नपाउने व्यवस्था हुन सक्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
हामीलाई जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नेपाल प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चका अध्यक्ष नरेश गेलालसँगको यो कुराकानीपछि अब एकैछिन देश तथा विदेशमा रोजगारीका अवसर सम्बन्धी जानकारी। लेबनानमा खाना र बस्न फ्री भएको नेपाली महिलाका लागि रोजगारीको सुवर्ण अवसर। सक्षम ह्युमन रिसोर्सेज प्राइभेट लिमिटेडले लेबनानको प्रतिष्ठित कम्पनीमा फिमेल क्लिनिङ वर्करका लागि नेपाली महिला कामदारको माग ल्याएको हुँदा इच्छुक व्यक्तिहरूले तुरुन्त सम्पर्क राख्नुहोला। सम्पर्क ठेगाना Saksham human resources private limited, Aishwarya Marg, Koteshwor, Kathmandu. Phone number 5100754, mobile number 9851032341। Pre अन्तर्वार्ता धमाधम भइरहेको छ। यिनै जानकारी सँगै आजको रोजगार यति नै। तपाईसँग कुनै सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई rojgarsarokaar@gmail.com मा इमेल लेख्न सक्नुहुन्छ अथवा मोबाइल नम्बर 9849157004 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। अर्को साता वैदेशिक रोजगार सम्बन्धी थप सामग्री सहित आउनेछौँ। आजको लागि सम्पूर्ण युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
रोजगार कार्यक्रमका साथमा
Prudential Overseas Prali, Tinkune Suvidhanagar, Kathmandu. Phone 4480005.
SCM Manpower Company Private Limited, Naxal Gairidhara, Kathmandu. Phone number 4004050, mobile number 9851039487।
विदेशमा सेक्युरिटी गार्डमा पठाउने नेपालको नम्बर 1 मेन पावर कम्पनी Global Reliance Overseas Services Private Limited, Sama Khushi, Kathmandu. Phone number 4021010, mobile number 9801193730।
SOS Manpower Services Private Limited, Dhapasi, Kathmandu. Phone number 4365986.
युरोपमा नेपाली कामदार पठाउने नेपालको एक मात्र विश्वासिलो manpower company Gautam International Manpower Services Private Limited, Shantinagar, Kathmandu. सबैको विश्वासिलो र भरपर्दो Millennium Manpower Company Private Limited, Machha Pokhari, Kathmandu. Phone number 4350563, 4389404। Nibida Concern Private Limited, Sinamangal, Kathmandu. Phone number 4111192।